आजको भिडियोमा म कक्षा 10 को अप्सनल म्याथमेटिक्स अन्तर्गत युनिट 1 मा रहेको इन्भर्स फङ्सनसँग सम्बन्धित एउटा प्रश्न र त्यसको समाधान सहित यहाँहरूमाझ उपस्थित भएको छु र मैले क्वेसन अगाडि स्क्रिनमा प्रस्तुत गरिसकेको छु। क्वेसन यस प्रकार रहेको छ। If function fx is equal to 2x minus a and f inverse 2 is equal to 2, then find the value of a भन्ने प्रश्न यहाँनिर रहेको छ। र सोलुसनमा पहिला हामी के गर्छौँ भने क्वेसनमा दिएको गिभन इन्स्ट्रक्सनलाई राम्रोसँग पढेर हामी चाहिँ गिभन इन्स्ट्रक्सनलाई यहाँनिर चाहिँ लेख्ने काम गर्छौँ। पहिला fx is equal to 2x minus a दिएको छ भने हामीलाई f inverse of 2 भनेको 2 दिएको छ। र क्वेसन हेरेर हामीले के कुरा थाहा पाउनुपर्छ भने हामीलाई दिएको के छ र हामीले त्यहाँबाट चाहिँ यो प्रश्नलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरो हामीहरूले पत्ता लगाउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ फङ्सन यक्स दिएको छ भने यसको तलपट्टि फङ्सनको इन्भर्स फङ्सनको 2 दिएको छ। त्यसैले हाम्रो अबको काम भनेको दिएको प्रश्नमा फङ्सन अफ यक्सको इन्भर्स फङ्सन पत्ता लगाउनु रहनेछ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, हामी to find f inverse x भनेको फङ्सन यक्सको इन्भर्स निकाल्न हामी सुरुमा गइरहेका छौँ, जसको लागि हामीले के गर्छौँ, लेट why, यो फङ्सन एफएक्सलाई वाइ मान्छौँ। Y is equal to fx is equal to के दिएको छ, 2x minus a हाम्रो क्वेसनमा दिएको छ। र यहाँबाट चाहिँ हामी के गर्छौँ, why is equal to के भयो यसलाई हेर्नुहोस् त, 2x minus a भनेर चाहिँ हामीले यहाँनिर लेखियो। अब इन्भर्स फङ्सन निकाल्नको लागि हामीले यक्स र वाइको भ्यालुलाई इन्टरचेन्ज गर्नुपर्ने हुन्छ। Interchanging the position of x and y, we get x is equal to 2y minus a। किन हामीले चाहिँ इन्टरचेन्ज गर्नु पर्यो त नि भन्दाखेरि यदि एउटा फङ्सन सेट एबाट सेट बीमा डिफाइन भएको फङ्सन छ, यदि सेट ए को इलिमेन्ट्स यक्स यक्स छ भने यो फङ्सन हुँदाखेरि सेट बीमा एफएक्स हुन्छ र एफएक्सलाई हामीले के पनि मानिन्छ भन्दाखेरि एफएक्स भनेको वाइ हो भनेर पनि मान्ने गरिन्छ। अब इन्भर्स फङ्सन निकाल्नको लागि फङ्सन सेट बीबाट सेट एमा डिफाइन भएको हुनुपर्छ। फङ्सन इन्भर्स हुनको लागि सेट बीबाट सेट एमा डिफाइन भएको हुनुपर्दछ। यो फङ्सन त्यति बेला मात्रै इन्भर्स फङ्सन हुन्छ जति बेला फङ्सन केबाट केमा डिफाइन भएको हुनु पर्यो, बीबाट एमा डिफाइन भएको हुनु पर्यो, why x हुनु पर्यो। अब यहाँनिर हामीले हेरेर के थाहा पाउँछौँ भने यक्सको ठाउँमा वाइ आयो र वाइको ठाउँमा यक्स आयो। त्यसैले हामीले इन्भर्स फङ्सन निकाल्नको लागि interchanging the position of x and y गर्नुपर्ने हुन्छ। र यहाँबाट के आयो, वाइको ठाउँमा यक्स राखियो भने टु एक्समा टु वाइ माइनस ए राखियो। यसपछि हामी यो माइनस एलाई मैले अगाडि लगेँ, plus a is equal to 2y, यसमा कुनै समस्या छैन होला। र हामी यहाँबाट वाइको भ्यालु निकाल्छौँ, y is equal to x plus a, यो टू अगाडि लैजाँदाखेरि डिनोमिनेटरमा जान्छ, त्यसैले x plus a upon 2। यहाँसम्म सायद कुनै पनि विद्यार्थी भाइ बहिनीहरूलाई समस्या छैन होला। र यसरी आएको वाइ भनेको इन्भर्स फङ्सन अफ यक्स हुन्छ। र यहाँबाट चाहिँ हामीले के प्राप्त गरियो भन्दाखेरि x plus a upon 2 f inverse x पत्ता लगाइयो। अब हामी फेरि क्वेसनतिर फर्केर हेर्दाखेरि हामीलाई के डाटा उपलब्ध गराएको छ भने इन्भर्स फङ्सन वाइको इन्भर्स फङ्सनको भ्यालु यो एक्सको ठाउँमा 2, f inverse 2 is equal to 2 दिएको छ। यसलाई तुलना गर्नुहोस् त, एफ इन्भर्सको ठाउँमा एफ इन्भर्स छ र एक्सको ठाउँमा के छ, 2 दिएको छ। त्यसैले हामीले के गर्छौँ भने एक्सको ठाउँमा 2 राखेर हामी चाहिँ यसलाई अगाडि बढ्छौँ।
एक्सको ठाउँमा 2 राख्दाखेरि यहाँ एक्सको ठाउँमा 2 राख्नु पर्यो, 2 plus a upon 2 is equal to 2 भयो र यो 2 डिनोमिनेटरमा छ, पछाडि जाँदा मल्टिप्लाई हुन्छ, 2 2 जा 4 भयो र यहाँबाट ए भनेको 4, यो 2 पछाडि जाँदा माइनस 2 भयो, र ए is equal to 2 हामीले एन्सर निकाल्न सकियो र यसको correct answer a is equal to 2 रहेको छ।